मुक्ति पाउनलाई परमेश्वरको अनुग्रह मात्र भएर पुग्छ कि आफ्नो मेहनत, आफ्नो प्रयास पनि चाहिन्छ?
सुसमाचार भनेको के होला? मुक्ति पाउनलाई चाहिँ परमेश्वरको अनुग्रह मात्र भएर पुग्छ कि आफ्नो प्रयास पनि चाहिन्छ?
हेर्नुहोस्, यो भोलि साँझ
हजुरको विचारमा सुसमाचार भनेको के होला?
भन्नु हुँदैन।
हजुरलाई यो कार्यक्रम कस्तो लाग्दैछ? अनुग्रह मात्र भएर हुन्छ कि आफ्नो प्रयास पनि चाहिन्छ?
हेर्नुहोस् तपाईँको। अनि यता बहिनीहरूको, बहिनीहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ?
सुन्नुहोस्। जनताहरू सुन्नलाई सुनाउँदैछु।
हजुरहरूको विचारमा यो सुसमाचार भनेको के होला? मिर्चा। अनि हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? एकदमै राम्रो। हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? अरू के भन्न चाहनुहुन्छ?
3 गतेदेखि 5 गतेसम्म। स्थान समर्पण एजी मण्डली, भूमे गाउँपालिका 5, सेराबाङरुकुम पूर्व। आयोजक सिस्ने भूमे क्षेत्रीय जवान समिति। धन्यवाद।
अनि सायद विशेष अतिथिज्यू, हजुर पनि आइदिनुहोस्। अनि हजुर पनि।
ल, यहाँ रोटी बन्दैछ। Hello sir. हजुर। गर्दै हुनुहुन्छ। आज आलु र सोयाबिन दाल प्लस भात। हजुर, माङ्खा त्यस्तो नभन्नुहोस् न। हाम्रो लाइन गाई हो। ल, यहाँ ग्रुप 1 को टिम लिडर, यहाँ ग्रुप 2 को। हेलो, ग्रुप 3 कहाँदेखि हो? ग्रुप 3, 4 4, आफ्नो 5। खै त अरू ग्रुप त छैन नि त। यहाँ सब्जी बहिनी।
को स्वभावको बारेमा अथवा गुणको बारेमा, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने बारेमा, अनि हाम्रो निम्ति राखिएको आशा र भविष्य त उनी।
हामी सुरुमा चाहिँ सबैको सम्पूर्ण हाम्रो सामूहिक रूपमा छलफल गर्दाखेरि चाहिँ हामी के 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 भन्दाखेरि परमेश्वर सबै असल कुरामा चाहिँ असीमित हुनुहुन्छ। जुन गुणहरू थियो, विशेषताहरू थियो, परमेश्वरको नामहरू हामी हेऱ्यौँ।
जय मसीह बहिनीहरू, हजुरहरूको विचारमा यो सुसमाचार भनेको के होला? बहिनीहरू जय मसीह। हजुरहरूको विचारमा यो सुसमाचार भनेको के हो? के होला? हेर्नुहोस्, यो अहिले भोलि साँझ प्रोजेक्टरमा हेर्ने हो, त्यही भएर राम्रो
त्यो त तपाईँले थाहा होला।
भनेको थाहा छैन, भन्नु हुँदैन।
थाहा पाउन तपाईँ भनिदिनु न दाइ, हजुरले भनिदिनु।
जय मसीह। आकाशको विचारमा सुसमाचार भनेको के होला?
सुसमाचार भनेको समग्रमा भन्नुपर्दाखेरि चाहिँ जुन येशूको असल सन्देश, जुन येशू प्रभु जन्मनु भएको अनि उहाँ पुनरुत्थान हुनुभएको अनि सुनाउनु जुन परमेश्वर, त्यसलाई चाहिँ सुसमाचार भन्नाले समग्र रूपमा भन्नुपर्दा चाहिँ असल समाचार हो।
खाना खानुभयो? ल हुन्छ हजुर, धेरै धेरै धन्यवाद है त। प्रश्न यस्तो रहेको छ, मुक्ति पाउनलाई चाहिँ परमेश्वरको अनुग्रह मात्र भएर पुग्छ कि आफ्नो प्रयास पनि चाहिन्छ?
मेन चाहिँ अनुग्रह हो, त्यसपछि आफ्नो प्रयास छ। किनभने
तर मान्छेको चाहिँ मुक्तिलाई चाहिँ डेफिनेसन गर्दैन।
अनुग्रह भयो अनुग्रहमा चिन्नु पनि
रोको जरा, रोको।
अरू चाहिँ
यति हो। ल हजुरले भन्नुहोस् न त त्यसो यही प्रश्न।
के प्रश्न सोध्नु भयो तपाईँले?
त्यसो भए प्रश्नै थाहा छैन भने
ए मुक्ति चाहिँ
पाउनको लागि अनुग्रह मात्र भएर पुग्छ कि आफ्नो प्रयास पनि चाहिन्छ?
एउटा चाहिँ अब प्र्याक्टिकल्ली रूपमा हेर्नुपर्ने हो भनेपछि चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामी गाँच्नु जरुरी छ पहिला। त्यसको लागि चाहिँ हामीले बाइबल अध्ययन गर्न जरुरी छ,
आफ्नो प्रयास पनि चाहियो होइन?
आफ्नो प्रयास पनि अलिअलि चाहिँ चाहियो, तर त्योभन्दा बढी चाहिँ ख्रिस्टको अनुग्रह, परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई
90% अनुग्रह, 10% आफ्नो प्रयास होइन?
अनि त्यो कारणले चाहिँ मुक्तिको निश्चयतालाई मुख्य घोषणा गर्ने र अथवा मुख्य प्राथमिकता दिने भन्ने त्यो।
अनि रोटी कस्तो भइरहेछ?
रोटी चाहिँ
ल बहिनीलाई यही प्रश्न, चित्रा बहिनी, ल माथिबाट आदेश आएको हो मलाई फेरि मुक्ति पाउनलाई थाहा पाउन रे होइन है, खाना खाने बेला थाहा पाउने। जय मसीह दुवैजनालाई। हजुरहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, मुक्ति पाउनलाई चाहिँ परमेश्वरको अनुग्रह मात्र भएर पुग्छ कि आफ्नो मेहनत, आफ्नो प्रयास पनि चाहिन्छ?
परमेश्वरको अनुग्रह सँगसँगै आफ्नो मेहनत प्रयास पनि।
भनेको दुवै एकदमै अति आवश्यक छ होइन हजुरको विचारमा? ल हुन्छ हजुर, धन्यवाद। प्रश्न यस प्रकारको रहेको छ, मुक्ति पाउनलाई चाहिँ परमेश्वरको अनुग्रह मात्र भएर हुन्छ कि आफ्नो प्रयास पनि चाहिन्छ?
त्यो हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, सुन्नुहोस्, त्यहाँ जनताहरू सुन्नलाई आतुर भइसकेका छन्, तर म सुनाउँदैछु। त्यो चाहिँ प्रार्थना गर्नु पर्यो अनि परमेश्वरसँग गहिरिनु पर्यो, सबभन्दा आज्ञा चाहिँ पालन गर्नु पर्यो, त्यही नै मुक्ति पाइन्छ, सबै पाइन्छ।
ल हुन्छ हजुरले धेरै धेरै धन्यवाद।
अरू बुद्धि सबै एकदम करङ सरङ करङ यताउता सबै पाइन्छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद। आफ्नो एकदमै नचाहिँदो समय हामीलाई दिनुभयो।
ठिक छ।
जय मसीह। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु म, तपाईँको समय राम्ररी दिनुहोला। हामीले मुक्ति पाउनलाई चाहिँ परमेश्वरको अनुग्रह मात्र भए पुग्छ कि आफ्नो मेहनत पनि चाहिन्छ? परिश्रम, मेहनत, प्रयास।
सबभन्दा मेहनत चाहिन्छ, मेहनत भएपछि।
यो कार्यक्रम कस्तो लागिरहेको छ हजुरहरूलाई? हजुर,
राम्रो छ, राम्रो।
एकदम राम्रो। अरू केही भन्नु?
आशिषमै भएको छ।
राम्रो छ, तपाईँहरू दामी छ, खुसी छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद है त। कुनै अङ्कल हजुरलाई जय मसीह।
जय मसीह।
हजुरले के समाइरहनु भएको छ यो?
यो सबैको लागि मिर्चा।
मिर्चा।
हजुर।
अनि हजुरले यो कार्यक्रम कस्तो लागिरहेको छ?
राम्रो लाग्यो, खुसी।
एकदमै राम्रो है। हजुर खुसी हुनुहुन्छ?
हजुर।
हाम्रो चाहिँ भान्सामा हुनुहुन्छ। हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद। हामीले एकदम मिठो मिठो खानेकुराहरू हामीलाई पकाएर हामीले खुवाउँदै हुनुहुन्छ।
धेरै मिठो र भएन हजुर, अब गल्ती कमजोरी भएको क्षमा दिनु होला, सहायता दिनु।
ल हुन्छ अङ्कल, हजुरलाई धेरै धेरै धन्यवाद। ल बहिनी जय मसीह।
जय मसीह।
हजुरहरूलाई यो कार्यक्रम कस्तो भइरहेको छ?
एकदम राम्रो, रमाइलो, उत्साहित।
रमाइलो, उत्साहित। अरू
भइरहेको छ, राम्रो छ।
अनि हजुरहरूलाई?
दामी।
एकदम रमाइलो होइन? ल जय मसीह हजुरहरूलाई। यो कार्यक्रम कस्तो लागिरहेछ नि हजुरहरूलाई?
एकदमै राम्रो
हो। ल हुन्छ, धन्यवाद। जय मसीह भाइहरू, यो कार्यक्रम कस्तो लागिरहेको छ हजुरहरूलाई?
राम्रो।
हजुर
राम्रो छ, राम्रो।
एकदम राम्रो। अरू के भन्नु?
आशिषमै भएको छ।
राम्रो छ, तपाईँहरू दामी छ, खुसी छ।
जय मसीह हजुरलाई। उहाँ चाहिँ कोषाध्यक्ष। हजुर यो भूमे सिस्ने जवान समितिको कोषाध्यक्ष हाम्रो एकदमै मेहनती, असल अनि राम्री सुन्दरी दिदीसँग कुरा गर्दैछु म, हाम्रो अनिला दिदीसँग। दिदी भन्दैछु।
एकछिन है। हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेको छ?
कार्यक्रम राम्रो लाग्यो।
अब यो भोलि चाहिँ यो समिति परिवर्तन हुन्छ रे, अर्कोचोटि हजुर बस्नुहुन्छ कि बस्नु हुँदैन समितिमा? किन त? किन बस्नु हुँदैन? नबस्ने। ल हुन्छ हजुर, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
ल हुन्छ। यो कार्यक्रम कस्तो लागिरहेको छ अथवा कस्तो हुँदैछ?
सर्वप्रथम जय मसीह राजनलाई।
जय मसीह।
अनि यो यसरी क्यामेरा खिचिदिनु भयो, यसको लागि धन्यवाद। म यहीको अपेक्षा गरिरहेको थिएँ।
ल हुन्छ सर।
अनि मलाई एकदमै राम्रो लागिरहेको छ, किनकि आफै पनि समितिमा भएको कारणले यसरी म सञ्चालन गर्न पाउँदैछु, यसरी युथहरूलाई अगुवाई गर्न पाउँदैछु, त्यो मेरो लागि एकदमै ठुलो कुरा हो।
हजुर।
अनि परमेश्वरलाई धन्यवाद दिन्छु कि यो अवसर अनि यो जिम्मेवारीहरू उहाँले मलाई दिनुभएको लागि।
जनता जान्न चाहन्छ के तपाईँ अध्यक्ष पदमा उठ्दै हुनुहुन्छ सुन्दैछौँ हामी, यो सत्य हो?
म उठ्दिनँ,
बस्नुहुन्छ?
म उठ्दिनँ, म बस्दा पनि बस्दिनँ।
विश्वास गर्छु।
तर मेरो साथ अनि मेरो सपोर्ट चाहिँ सधैँभरि रहन्छ।
जय मसीह बहिनी।
के खाँदै हुनुहुन्छ खाना?
हजुरलाई यो कार्यक्रम कस्तो लाग्दैछ?
राम्रो।
नाम?
नाम कविता पुन मगर।
अनि यता बहिनीहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ?
यता बहिनीलाई सानो नाम? नाम चाहिँ अस्मी पुन मगर। अनि उता बहिनीको तुलासा अस्मी। अनि यता बहिनीको अमिता पुन मगर।
अनि यता ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। यो भिडियो भोलि साँझ पाउनुहुन्छ है। ल यता बहिनीहरूलाई जय मसीह। हजुरहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ अथवा खाना कस्तो लागिरहेको छ पहिलो कुरा बोल्नुहुन्न हजुरहरू?
मिठो छ, मिठो।
यो मेन प्रश्न निरुता बहिनीलाई, तपाईँले 2 दिनसम्म सबैभन्दा मुख्य कुरा के सिक्नुभयो? एउटा सिकाए भात खाने सिक्नुभयो।
जय मसीह।
यो 3 दिनको सम्मेलन कस्तो हुँदैछ त?
3 दिनको सम्मेलन चाहिँ एकदमै आशिषमय अनि एकदमै माइन्ड फ्रेस भनौँ यसलाई होइन। अनि एकदमै म चाहिँ अहिले कुन अवस्थामा छु म आफैलाई थाहा छैन, म आफैलाई थाहा छैन।
आफैले थाहा छैन
किन भनेपछि एउटा वचनको त्यो गहिराई अनि एउटा जुन हाम्रो यसरी भेला भएको कारणले गर्दाखेरि सबैको मुहारमा मुस्कान अनि एउटा एकअर्कामा चाहिँ एउटा जोस होइन, धेरै एउटा के भन्छ त्यसलाई जोस जाँगर देखेको एकदमै कारणले गर्दाखेरि म एकदमै खुसी छु। यो सम्मेलन एकदमै राम्रो हुँदैछ। विशेष गरी चाहिँ हाम्रो दाईलाई एकदमै धेरै धन्यवाद।
अध्यक्षज्यू।
जिन्दाबाद।